नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
आकाश खुल्यो बादल फाट्यो धेरै दिनमा फेरि सम्झिएर टुप्लुक्कै आइपुगेछन् जेरी। सबले भन्छन् पत्तै नपाई त्यो मान्छे हो तेरी, दुनियाँलाई कसो गरी सम्झाउँ मैले जेरी।
हाँसो पनि लुट्यो मेरो, खुसी पनि लुट्यो। हाँसो पनि लुट्यो मेरो, खुसी पनि लुट्यो। कति दुःख गरेर बनाएको थिएँ एउटा संसार उठ्यो। तिमीले जेरी मेरो हो मेरो हो भनेर के गर्नु कृष्ण, तिमीले जेरी मेरो हो भनेर आफ्नो घरबार छुट्यो।
के भयो त नि ठिकै भयो, के भयो त नि ठिकै भयो, थालमै पर्यो घिउ हैन।
हो।
मलाई अझै फाइदा भएको छ उसले खोज्दा निउ। तिमीलाई मैले पहिलेदेखि मेरै बनाउँछु भनेको थिएँ, तिमीलाई थाहा छैन त तिम्रो लागि कति नजिक नजिक भनेको थिएँ। तिमी भने त्यतिखेर फकाई फकाई हिँड्थ्यौ, थाहा थिएन मलाई फकाउँदा अर्कालाई माया दिन्थ्यौ, पत्तै नपाएर तिमीसँग मेरो माया बस्यो। कुन मुर्दार चाहिँ जन्मिया रहेछ म जस्तो फेरि फस्यो।
मेरो बस्ती उठाएको छौ तिम्रो पनि उठाउँछु, मेरो बस्ती उठाएको छौ तिम्रो पनि उठाउँछु, मेरो माया छुटाएको छौ तिम्रो पनि छुटाउँछु। तिमीले पनि अब अरूको बारे सोच्न छोडिदिनुपर्छ कि तिम्रो पनि घरबार टुट्छ कृष्ण, होइन भने मेरो पनि जोडिदिनुपर्छ।
मेरो पनि जोडिएला तिम्रो पनि जोड्नुपर्छ, मेरो पनि जोडिएला तिम्रो पनि जोड्नुपर्छ, तर तिमीले मलाई जस्तो घात गर्ने बानी अबदेखि छोड्नुपर्छ।
जे देखेको त्यही बोल्ने गरेको छु मैले, जे देखेको छु त्यही बोल्ने गरेको छु मैले। भन तिमीलाई धोका दिन मैले माया लाथेँ कहिले कहिले?
अब तिमीले बिर्सियौली, अब तिमीले बिर्सियौली रूप फेर्दै गयौ, 5 वर्ष नपुगेकै किन यस्ती भयो? 5 वर्ष पहिला सोच त तिमीले हामीसँगै जान्थ्यौ ऊ माथि नगरकोटमा, हाम्रो साथमा कलाई लान्थ्यौ। तिमीले काफल खाएकी थियौ मैले खुवाउँथेँ जहिले, तिमीले रुँदा मेरै काखमा राखेर सम्झाइरहन्थेँ मैले। आज तिमी पराईसँग पराई बन्दै गयौ, पत्तै छैन तिमी किन यस्ती निष्ठुरी भयो।
सम्झ्यो भने आँखाबाट आँसुको बेल झर्छ, सम्झ्यो भने आँखाबाट आँसुको बेल झर्छ। नसोचेको जिन्दगीमा के के पर्छ पर्छ, परे नि परिरहोस् परेका कुरा टर्छ। भेट भएको एक वर्ष भएन, 5 वर्ष अगाडि उहाँ नगरकोटमा गएर डेटिङ गरेको कुरा गर्छ। हो त।
कसले भन्छ भेट भयो भन्दै 5 वर्ष पहिले, 5-5 वर्ष पहिलेको कुरा खोतल्दाखेरि तिम्रो पहिले छोड्न सक्छ अहिले। त्यही भएर बुद्धि पुर्याएर 1 वर्ष भन्यौ ठिक छ, यसको मतलब अब मेरोभन्दा पनि तिम्रो अहिलेको मायालु ठिक छ।
सम्झनामा आत्तियो भने मन चञ्चल चञ्चल हुन्छ। यो मायालुको कुरा नगरौँ त्यत्तिकै भित्री मन रुन्छ। अब बरु गीतै गाएर अगाडि बढौँ, जे जे हुन्छ हुन्छ।
पहिला अर्कै थियो भन्थ्यौ, म दोस्रो भएँ, अर्कोसँग गइथ्यौ तिनवटा। यस्ता माया प्रेमका कुरा छोडिदेऊ नानी, अब गरौँ देशको चिन्ता। पहिला देशकै लागि बन्दुक बोकेँ भन्दै हिँड्थ्यौ पहिले, तिम्रो बन्दुक कहाँ थोत्रियो कहाँ मक्कियो अहिले। तिमी फुर्ती पार्दै हिँड्छौ कता कतातिर, पार्दै हिँड्छौ म जस्तालाई अनेकौँलाई पिर। कहिले रोज्छौ भीम पौडेललाई, कहिले रोज्छौ छत्र, तिम्रो बानी यस्तै पर्यो पार्दै हिँड्ने अलपत्र। बानी यस्तै भयो तिम्रो नामै तिम्रो जेरी, मलाई जस्तै रुवाउँदै तिमी नहिँड है फेरि।
कति भनौँ अरूसँग जेरी सुहाएको छैन, तिमीले धेरै ठुलो कुरा गरेको। एक वर्ष अगाडि भेट्या मान्छेलाई 5 वर्ष अगाडि भेट्या डेटिङ गरे भन्छौ, मैले तिमीलाई रुवाएको छैन। हेर, तर जेरीलाई भेट्यो भने यस्तै न्यु खोज्ने जाल बुन्ने जोनी मैले बन्दुक बोकेँ भनेर साँच्चीकै भने त, त्यो त जनार्दन शर्मा आ भएर मक्ख पारिदिएको हो नि।
ए झन्डै झन्डै 5 वर्षको छोरै भएको छ भन्दा, झन्डै झन्डै 5 वर्षको छोरै भएको छ भन्दा त्यतिखेर आफै भन्थ्यौ केही नमान्नु धन्दा। म भने थरथर डराएको थिएँ अवैध सन्तान भन्दा, तिमीले गर्दा त्यस्तो भयो अहिले त्यस्तो भएको छ। भन न त मैले दिएको तिमीलाई त्यो नासो सन्तान कहाँ बसिरहेछ।
कस्तो कस्तो कुराको आज गर्नु पर्यो बोध, कस्तो कस्तो कुराको आज गर्नु पर्यो बोध।
सन्तान नासो तिमीले सन्तान दिएको थियौ कि अरू के दिएको थियौ? तिमीले सहानी प्रतिभा कँडेललाई गएर सोध।
प्रतिमालाई सोधेकै छु, छोरो घरमा रहेछ, मैले मात्र यति भने तिमीतिरको कत्रो भएछ।
होइन न,
यही कुरा सोध्नका लागि तिमीसँग फेरि कता गयो मेरो छोरो भनिदेऊ न त जेरी।
खोज्न पनि कृष्ण कँडेलले आज न्युनै खोज्यो, खोज्न पनि कृष्ण कँडेलले आज न्युनै खोज्यो। जोसँग एकचोटि हातमा छुन पाएन उसलाई मेरो छोरा तेरो कत्रो भयो भनेर पो सोध्यो ल।
आफै छोरा पाएर बिर्सिन्छौ तिमी कस्ती कस्ती, अझै पनि हेर्न भीम पौडेल भाइ देख छन् दुई जिउकी जस्ती, जता पनि उनको पारा, जता पनि यिनको पारा यस्तै रहेछ। जहिले लाउँदै माया छोड्नेलाई भाइ के भन्नु र मैले।
होइन, कस्तो कुरा गर्छौ कृष्ण कँडेल कि आज बिहानैदेखि रक्सी धोकेको, पहिला खाता देखे होइन अहिले होइन। कस्तो कुरा गर्छौ ए कृष्ण कँडेल कि आज बिहानैदेखि रक्सी धोकेको हो, दुई जिउको जस्तो पेट देखे पनि तिम्रो होइन, अहिले भइरहेको पोइको बोकेको हो।
क्या बात, गाह्रो छ है दाइ।
पहिला मेरो बोकेकी थियो, अहिले बोक्यौ कोहीको, यसै गरी फेर्दै फेर्दै अब नबोक्नु है कोहीको।
ओके।